आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। योभन्दा अगाडि चाहिँ मैले क्वेसन नम्बर 1कै, है त, क्वेसन नम्बर 1कै ABCD मैले हालिदिइसकेको छु भने अब यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 1कै, फेरि पनि क्वेसन नम्बर 1कै EFGH, है त, यति क्वेसन चाहिँ म यो भिडियोमा सल्भ गर्छु है त। अब हामीले अगाडि sine 15 degree, cos 75 degree, cos 105 degree अनि साइन 75 डिग्रीको हामीले गरिसकेका छौँ भने अब यसमा चाहिँ हामी ट्यान र कटवाला, है त, ट्यान र कटवाला अनि सेक र कसेकवाला हामी यसमा गर्न गइरहेका छौँ है त। अब सबैभन्दा सुरुमा हामी ट्यान 15 डिग्रीको गरौँ सोलुसन here. अनि के को निकाल्नु पर्ने, त्यही कुरा मैले यहाँ लेखेँ। अब त्यसो हो भने साइन 15 डिग्री, अब यसलाई हामीले के गर्नु पर्यो त? यसलाई हामीले ब्रेकडाउन गर्नु पर्यो क्या। अब यसलाई हामीले कम्पाउन्ड एङ्गलमा चेन्ज गर्नु पर्यो, किनभने क्वेसनले हामीले के भन्दो रहेछ? Find the value of the following by using compounds angle अथवा कम्पाउन्ड्स एङ्गल फर्मुला भनेर भनिरहेको छ नि त। अब कम्पाउन्ड्स एङ्गल लगाउनुको लागि त हामीले यो गिभन एङ्गललाई त हामीले दुईटामा ब्रेकडाउन गर्नुपर्छ हो। भने पछाडि अब 15 डिग्री, ट्यान 15लाई हामीले कसरी ब्रेकडाउन गर्ने त? हामीले टेबल भ्यालुमा जे छ त्यही एङ्गलहरू युज गरेर हामीले के गर्नुपर्छ? यसलाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ। ल, यहाँ मैले के गरेको छु त? टेबल भ्यालु पनि तपाईँहरूलाई देखाइदिएको छु है त। अब 15 डिग्री भनेको के हुन्छ त? 30 डिग्री माइनस 0 डिग्री भनेको 15 डिग्री हुन्छ? हुँदैन। भनेपछि 45 डिग्री माइनस 30 डिग्री गर्दा के हुन्छ त? 15 डिग्री आउँछ नि त। हो, त्यही भएर अब हामीले 15 डिग्रीको ठाउँमा के लेख्न मिल्छ? 45 degree minus 30 degree. कति कति स्टुडेन्टलाई यही किन गरेको, अरू गरे पनि के हुन्थ्यो, हो कि होइन? अरू गरे पनि त हुन्थ्यो होला। अरू माइनस गर्दाखेरि अब जस्तै अरू नै एङ्गल 50 degree minus 35 degree गर्दा पनि त कति 15 डिग्री आउँछ। तर त्यो चाहिँ किन नगरेको होला भन्ने लाग्न सक्छ क्या, किनभने 35, 55, 50 त्यस्तो एङ्गल छ त यहाँ? स्ट्यान्डर्ड एङ्गल त्यस्तो छ त यहाँ? छैन नि। हो, भनेपछि हामीले के गर्छौँ त? यो टेबल भ्यालुमा जुन यो एङ्गलहरू छ, स्ट्यान्डर्ड एङ्गलहरू, यति एङ्गल मात्रै हामीले युज गरेर यहाँनिर ब्रेकडाउन गर्ने हो। त्यही भएर 15 डिग्री भनेको 45 degree minus 30 degree, किनकि 45 डिग्री पनि टेबल भ्यालुमा छ अनि 30 डिग्री पनि छ। भनेपछि हामीले यसलाई 15लाई यसरी ब्रेकडाउन गर्न सक्छौँ। अब यो यसलाई 45लाई ए र 30लाई बी मान्ने हो भने के जस्तो भयो यो? ट्यान ए माइनस बी जस्तो भयो कि भएन? अब ट्यान ए माइनस बीको फर्मुला मैले हिजो तपाईँलाई के भनेको थिएँ? ट्यान ए माइनस बी हो। यति फर्मुला चाहिँ हामीलाई अब थाहा हुनु पऱ्यो के। यति फर्मुला, यो जति पनि यो फाइन्ड the value of वाला यस्तो खालको क्वेसनहरू हुन्छ, यो चाहिँ हाम्रो डाइरेक्ट फर्मुला युज गर्ने हो है त। यो फर्मुला नै हामीलाई याद गर्नको लागि यस्तो खालको प्रब्लम हामीले गरेको है त। फर्मुला कसरी युज हुन्छ, कसरी युज गर्ने भन्ने कुरा चाहिँ सिक्नको लागि हामीले यस्तो खालको प्रब्लमहरू गरेको है त। ल, अब ट्यान ए माइनस बीको फर्मुला के छ? ट्यान ए, यहाँ माइनस छ भने माथिपट्टि पनि माइनस, अनि माथि माइनस छ भने तलपट्टि प्लस। भनेपछि tan A minus tan B divided by one plus tan A into tan B। ल, यही फर्मुला हामी के गरौँ, यहाँ एप्लाई गरौँ है त। ल, अब त्यसो हो भने tan 45 degree minus tan 30 degree अनि डिभाइडेड बाई, यहाँ प्लस छ भने यहाँ माइनस रहेछ क्या फेरि, one plus tan 45 degree into tan 30 degree। Okay, ल, यतिसम्म त हामीले के मात्रै गरेको त? फर्मुला युज मात्रै गरेको। अब हामी के गरौँ? टेबल भ्यालुलाई पुट गरौँ। ट्यान 45 भनेको कति हुन्छ? ट्यान 45 भनेको वान माइनस ट्यान 30 भनेको कति हुन्छ त? वान बाई रुट थ्री हुन्छ। अनि त्यसपछि यहाँ के छ है? One plus tan 45 भनेको फेरि पनि वान हुन्छ, ट्यान 30 भनेको वान बाई रुट थ्री हुन्छ। अब यस्तो खालको प्रब्लमहरू हामीले गर्दाखेरि टेबल भ्यालु चाहिँ अब हामीलाई मुखैमा आउनुपर्छ है। फेरि यस्तो हेर्ने बित्तिकै हामीलाई ठ्याक्कै आउनुपर्छ। टेबल भ्यालु नै याद छैन भने त यो सकिँदैन यो गर्नलाई है त। ल, अब हामी के गरौँ? यो वानले यो सरी, यो रुट थ्रीले एलसिएम लिउँ, यो रुट थ्रीले पनि एलसिएम लिउँ है त। ल, अब के बन्दो रहेछ हेरौँ है। ल, रुट थ्री इन्टु वान हामीले एलसिएम लिएको है। अब रुट थ्री हुन्छ, minus one divided by root three हुन्छ। अनि होल डिभाइडेड बाई फेरि one into one by root three भनेको वान बाई रुट थ्री हुन्छ। अनि रुट थ्री इन्टु वान भनेको यसरी मैले यहाँ डाइरेक्ट लेखिदिएँ है त। केही नबुझिने छ र यसमा? त्यसमा केही नबुझिने त छैन, हो कि होइन? यो one into one, one into one by root three भनेको त one by root three as it is हुने हो नि त। यो माथिको जस्तै बन्ने हो नि त यो त। त्यही भएर मैले रुट थ्रीले यहाँ डाइरेक्ट यसरी एलसिएम तानेर यसरी लेखिदिएँ है। ल, अब हामी यहाँनिर रेसिप्रोकल युज गऱ्यो भने के हुने भयो? Root three minus one divided by Root three into अब यो रुट थ्री चाहिँ माथिपट्टि जान्छ क्या ठ्याक्कै है त। यी root three divided by root three plus one हुन्छ, हो कि होइन? ल, अनि त्यसपछि के हुन्छ? अब यहाँ पनि रुट थ्री छ, यहाँ पनि रुट थ्री छ। यो दुईवटा टर्म्सहरू के छ यहाँ मल्टिप्लाईमा छ नि त। त्यही कारणले गर्दा यो रुट थ्री यो रुट थ्री चाहिँ हामीले के गर्नु मिल्छ? क्यान्सल गर्न मिल्छ। भनेपछि रिमेनिङ के भयो त? Root three minus one divided by root three plus one। यो चाहिँ हाम्रो के भयो त? टेन 15 डिग्रीको भ्यालु भयो त। ल, टेन 15 डिग्रीको भ्यालु हामीले यसरी निकाल्न सक्छौँ। यसै गरी हामी अब जाउँ कट 75 डिग्रीको भ्यालु निकाल्नतर्फ है त। ल, त्यसै गरी मैले कट 75 डिग्रीको पनि यहाँ निकालिसकेँ। अब यो कसरी निकालेँ, कसरी भयो, म तपाईँहरूलाई बुझाइदिन्छु है त। ल, कट 75 डिग्री, अब यो सिङ्गल एङ्गल छ, हामीले यसलाई के गर्नु पऱ्यो? ब्रेकडाउन गरेर कम्पाउन्ड एङ्गलमा चेन्ज गर्नु पऱ्यो। कम्पाउन्ड एङ्गल भनेको के हो त? दुई या दुईभन्दा बढी एङ्गलहरू प्लस भएर आउँछन् अथवा माइनस भएर आउँछन् भने हामीले तिनीहरूलाई के भन्छौँ त? कम्पाउन्ड एङ्गल भनेर भन्छौँ। अब यो 75 डिग्री भनेको 45 degree plus 30 degree हामीलाई थाहा नै छ है त। 45 डिग्री पनि टेबल भ्यालुमा छ अनि 30 डिग्री पनि टेबल भ्यालुमा छ, हो कि होइन? ल, त्यही भएर मैले 75लाई 45 degree plus 30 degree लेख्न पाउँछु। अब 45लाई ए अनि 30लाई बी मान्ने हो भने कट ए प्लस बी जस्तो भयो कि भएन? हो, कट ए प्लस बी जस्तो भयो। अब त्यही कारणले गर्दा मैले के गरेँ? कट ए प्लस बीको फर्मुला के छ? Cot A into cot B minus one। यहाँनिर प्लस हुँदाखेरि यहाँ माथिपट्टि माइनस माइनस हुँदो रहेछ, अनि यहाँ माथिपट्टि माइनस छ भने तलपट्टि प्लस हुँदो रहेछ। भनेपछि यहाँनिर माइनस छ, त्यही भएर यहाँनिर प्लस छ, त्यही भएर यहाँ माइनस भयो त। Cot A into cot B minus one divided by cot B plus cot A, यही फर्मुला मैले यहाँनिर युज गरेको छु है त। यही cot A into cot B minus one cot B plus cot A, ठ्याक्कै मैले त्यही फर्मुला युज गरेको छु। अब मैले योबाट यो स्टेपमा के गरेँ त? टेबल भ्यालुलाई पुट गरेँ। कट 45 भनेको वान हुन्छ, कट 30 भनेको रुट थ्री हुन्छ, माइनस वानको माइनस वान, कट 30 भनेको रुट थ्री प्लसको प्लस, कट 45 भनेको वान। अनि यहाँ न्युमिनेटर पार्टमा के छ? वान इन्टु रुट थ्री भनेको रुट थ्री, माइनस वानको minus one, root three plus one, root three plus one है त। ल, यो चाहिँ हाम्रो के भयो त? कट 75 डिग्रीको भ्यालु भयो है। ल, यसरी नै हामीले के गर्न सक्छौँ? कट 75 डिग्रीको भ्यालु पनि निकाल्न सक्छौँ। अब हामी यसै गरी जाउँ सेक 75 डिग्रीतर्फ है त। ल, अब हामी सेक 75 डिग्रीको गरौँ है त। अब सेक 75 डिग्रीमा हाम्रो सेकको फर्मुला त छैन, हो क्या नै? सेकमा कहीँ फर्मुला छ त? यी साइन कस टेन कटको मात्रै रहेछ, तर सेकको फर्मुला छ त हाम्रो यसरी कम्पाउन्ड एङ्गलमा हामीलाई सेकको फर्मुला दिएको रहेछ त? छैन रहेछ। भनेपछि अब कसरी गर्ने? सेकलाई के गर्नु पर्यो? कसमा चेन्ज गर्नु पर्यो। यो फर्मुला त हामीलाई थाहा नै छ, sec theta is equal to one by cos theta भन्ने फर्मुला त हामीलाई थाहा छ होला, सायद थाहा हुनैपर्छ है। मैले यहाँ लेखिदिएको त छैन, त्यही पनि एकचोटि म तपाईँहरूलाई लेखेर देखाइदिन्छु है त, कुन फर्मुला फेरि कहाँबाट आयो भन्ने हुन्छ फेरि। ल, मैले यहाँ फर्मुला लेखेर देखाइदिएको छु है त। हाम्रो जुन यो फर्मुला मैले अहिले लेखेर तपाईँहरूलाई देखाएको छु नि, हो यो चाहिँ हामीले यहीँबाट पनि डिराइभ गर्न सक्छौँ क्या, बुझ्नुभयो? यहीँबाट पनि हामीले यो डिराइभ गर्न सक्छौँ। यो हामीले क्लास 8बाट नै पढ्दै आइरहेको छौँ है। क्लास 8 9मा पनि हामीले एकदमै युज गर्नुपर्छ। क्लास 8मा त अब भर्खर स्टार्टिङ हुन्छ, त्यति बेला पनि हामीले यो पढेका हुन्छौँ, हो कि होइन? मैले हिजो पनि भनेको थिएँ, यो जति पनि यो मैले यो छुट्टाएको छु क्या, यो लाइनले छुट्टाएको छु, यो लाइनभन्दा तलपट्टि जति पनि यो फर्मुलाहरू छन् नि, यो एकदमै बेसिक फर्मुला हो, यो हामीलाई थाहा हुनैपर्छ। 10मा त यो फर्मुला त हाम्रो धेरै नै बेसिक फर्मुला हो क्या। अब यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ हाम्रो 10मा चाहिँ, 10 क्लासमा कम्पाउन्ड एङ्गलदेखि चाहिँ यो चाहिँ हाम्रो नयाँ फर्मुला हो 10 क्लासबाट चाहिँ है त। अब यो भनेको त हामी एकदम फेमिलियर भइरहेको फर्मुला हो, हामीलाई यति चाहिँ हामीलाई थाहा हुनैपर्छ। यो चाहिँ जसरी भए पनि थाहा छैन भने पनि जसरी भए पनि याद चाहिँ गर्नु, घोकेर हुन्छ जे गरेर हुन्छ याद गर्नु पर्यो है। अब यहाँ हेरौँ, हामीलाई यहाँ सेक 75 डिग्रीको निकाल भनिरहेछ, सेक 75को त फर्मुला छैन कम्पाउन्ड एङ्गलमा, यहाँ कतै फर्मुला छ त? कम्पाउन्ड एङ्गलको फर्मुला छ त यहाँ सेकमा? छैन। भनेपछि के गर्नु पर्यो त? हामीलाई सेक र कसको त छ नि त हामीसँग, कसको त छ, त्यही भएर सेक र कसको त रिलेसन हुन्छ है, सेक र कसकै। भनेपछि सेक थिटा भनेको के लेख्न मिल्दो रहेछ? वान बाई कस थिटा हो। यही फर्मुला युज गरेर मैले यहाँनिर सेक 75 डिग्री भनेको one by cos 75 degree भनेर यसरी लेखेँ। अब त्यसपछि 75 डिग्री अब यो कम्पाउन्ड एङ्गलमा हामीले चेन्ज गर्नु पऱ्यो भनेपछि 75 डिग्री भनेको 45 degree plus 30 degree हुन्छ, हो कि होइन? र is equal to अब कस तलपट्टि कस ए प्लस बी जस्तो भयो भएन भनेपछि अब हामीले यसलाई के गर्न मिल्छ? कस ए, कसमा त हाम्रो कस कस सुरुमा अनि साइन साइन सेकेन्डमा हो, भनेपछि Cos 45 degree into cos 30 degree, यहाँ प्लस छ भनेपछि कसमा जहिले पनि के हुन्छ? अपोजिट हुन्छ, नेगेटिभ हुन्छ क्या। यहाँ प्लस छ भने नेगेटिभ हुन्छ। अब ठ्याक्कै यहाँ कस कस छ भने यहाँ sine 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 45 degree into sine 30 degree। हामीले जस्ट के गऱ्यौँ त? यी कस ए प्लस बीको यो फर्मुला मात्रै हामीले युज गऱ्यौँ है त। ल, अब त्यसपछि हामी टेबल भ्यालु पुट गरौँ। कस 45 भनेको कति हुन्छ? कस 45 भनेको 1/√2 हुन्छ। अनि कस 30 भनेको चाहिँ √3/2 हुन्छ, माइनस साइन 45 भनेको 1/√2 हुन्छ, अनि साइन 30 भनेको 1/2 हुन्छ है त। ल, अब त्यसपछि हामीले मल्टिप्लाई गरौँ। 1 इन्टु √3 भनेको √3, 2 √2 इन्टु 2 भनेको 2 √2, अनि माइनस छ यहाँ, त्यही भएर यहाँ माइनस 1 इन्टु 1 भनेको 1, अनि √2 इन्टु 2 भनेको 2 √2 हुने भयो है त। ल, अब त्यसपछि हामी फेरि के छ, यहाँ पनि √2 √2, यहाँ पनि 2 √2 भनेपछि यो दुईटाबाट हामीले कमन तान्यो भने के हुन्छ? √2 minus 1 √3 minus 1 divided by 2 √2 हुने भयो है। ल, अब हामीले यसमा रेसिप्रोकल युज गऱ्यो भने के हुन्छ त? 2 √2 माथि जान्छ अनि √3 माइनस 1 तलपट्टि आउँछ। ल, अनि त्यसपछि मैले टेन 15 डिग्रीको निकाल्दा है, अनि कट 75 डिग्रीको निकाल्दा यहाँ एउटा स्टेप चाहिँ मैले यहाँ गर्न बिर्सेछु क्या है त। यसलाई हामीले के गर्नुपर्छ अब? यसलाई हामीले रेसनलाइजिङ पनि गरेर लेख्नुपर्छ क्या। यत्तिकै लेख्दा पनि केही फरक पर्दैन, तर रेसनलाइज गरेर हामीले लेख्यौँ भने झनै राम्रो हुन्छ है त। किनभने मैले यहाँ बल्ल यहाँ देखेपछि यो सेक 75 डिग्री गर्दा ठ्याक्कै याद आयो क्या मलाई। यो यसरी गर्दा पनि केही फरक परेन, तर एक स्टेप अझै जान्छ भने त हामीले गर्दा राम्रो है त। ल, अब यहाँनिर माइनस छ, त्यही भएर यहाँ प्लस छ, त्यही भएर यहाँ माइनस हामीले यसरी रेसनलाइज गरिदियो भने चाहिँ हामीलाई सजिलो हुन्छ है। ल, अब √3 minus 1 √3 minus 1 भनेको रुट थ्रीको स्क्वायर हुन्छ कि हुँदैन? रुट थ्रीको स्क्वायर हुन्छ हो, त्यही भएर यसलाई मैले डाइरेक्ट फर्मुला युज गरिदिन्छु। ल, रुट थ्रीको whole square minus 2 √3 into 1 plus वानको स्क्वायर डिभाइडेड बाई अनि रुट थ्रीको स्क्वायर माइनस वान हुने भयो, is equal to 3 minus 2 √3 plus 1 divided by √3 भनेको रुट थ्रीको स्क्वायर भनेको 3 minus 1 is equal to अब यो भनेको कति हुने भयो? 4 minus 2 √3 divided by 2 हुन्छ। अब हामीले टू कमन तान्यो भने 2 minus √3 divided by 2। अब यो टू र यो टूलाई हामीले क्यान्सल गऱ्यो भने के रहने भयो त? टू माइनस रुट थ्री चाहिँ के हुने भयो? हाम्रो एन्सर हुने भयो त। मैले यो यतिमै छोडिदिएछु क्या। यसरी हामीले सिम्प्लिफाई गरेर पनि यसरी लेख्दा चाहिँ राम्रो है त। ल, यसरी चाहिँ गर्नु होला है तपाईँहरूले। ल, यसको चाहिँ एकचोटि तपाईँहरूले आफै गर्नु होला। यी त्यही कुरा त छैन, सेम सेम छैन र? √3 minus 1 divided by √3 plus 1 छ, यहाँ पनि √3 minus 1 divide by √3 plus 1 छ। यसरी नै गर्ने, यसको पनि एन्सर यही आउँछ है त। ल, सेम सेम प्रोसेस, यसको र यसको यहाँबाट रेसनलाइज गरेको सेम प्रोसेस हो है त। ल, अब हामी त्यसै गरी 2 √2 divide by √3 minus 1 आयो। अब यसलाई पनि हामीले रेसनलाइज गरौँ है त। ल, टू रुट टू अनि √3 minus 1 into √3 plus 1 divided by √3 plus 1। अब यो कसरी आएको, यो के गरेको, यो किन यस्तै गरेको भन्ने कुरो त अब यो अब मलाई लाग्छ अहिले आएर यो बुझाइराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन है त। ल, यसलाई हामीले जस्ट रेसनलाइज गरेको, किनभने रुटमा यहाँ डिनोमिनेटरमा हामीले रुट हटायो भने हामीले एकदम सिम्पलेस्ट फर्ममा एन्सरले आउँछ, त्यही भएर चाहिँ हामीले यसलाई रेसनलाइज गरेको है त। ल, अब √3, sorry, 2 √2 √3 plus 1 divided by √3 minus 1 √3 plus 1। यो ए, यसलाई ए र यसलाई बी मान्ने भने a minus b a plus b छ भनेपछि हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्न सक्छौँ है त। ल, 2 √2 √3 plus 1 divided by 3 minus 1, 2 √2 अनि √3 plus 1 डिभाइडेड बाई 2 हुन्छ। अनि यो 2 र यो 2 क्यान्सल भएर के हुने भयो त? हाम्रो फाइनल एन्सर root 2 into root 3 plus 1। यो चाहिँ हाम्रो के भयो त? सेक 75 डिग्रीको भ्यालु भयो है त। ल, हामीले यसरी नै सेक 75 डिग्रीको भ्यालुलाई निकाल्न सक्छौँ। अब त्यसै गरी हामी जाउँ कसेक 105 डिग्रीको भ्यालु निकाल्न है त। अब यो कसरी निकाल्ने हामी हेरौँ है त। ल, त्यसै गरी मैले एचको कसेक 105 डिग्रीको पनि भ्यालु निकालिदिइसकेको छु। म तपाईँहरूलाई यो कसरी निकालेको, कसरी भयो, म त्यो बुझाइ मात्र दिन्छु है त। ल, त्यसपछि अब हामीलाई यहाँ हेरौँ है। ल, कसेक 105। अब यो कम्पाउन्ड एङ्गलमा हामीले यसलाई पहिले सुरुमा हामीले ब्रेकडाउन गर्नु पऱ्यो। कम्पाउन्ड एङ्गल भनेको दुईवटा अथवा त्योभन्दा बढी एङ्गलहरू प्लस अथवा माइनस, सम अथवा डिफ्रेन्सको फर्ममा आउँछ भने हामीले त्यसलाई के भन्छौँ? कम्पाउन्ड एङ्गल भनेर भन्छौँ। मैले हिजो अर्को अगाडिको भिडियोमा पनि बुझाइदिइसकेको छु है त। ल, कसेक 105लाई हामीले के लेख्न मिल्छ? Cosec 60 degree plus 45 degree भनेर लेख्न मिल्छ है। अनि कसेक भनेको के हो त? कसेकको फर्मुला छ त कम्पाउन्ड एङ्गलमा? कम्पाउन्ड एङ्गलमा यहाँ कतै तपाईँहरूले कसेकको फर्मुला देख्नु भएको छ र? छैन नि। साइन कस टेन कटको मात्रै छ, हो कि होइन? साइन कस टेन कटको मात्रै छ। अब हामीले यसलाई के गर्नु पऱ्यो त? साइन कस टेन कट भएको यो केसँग रिलेटेड छ? यो कससँग रिलेटेड छ भने कसमा चेन्ज गर्नु पऱ्यो, टेनसँग रिलेटेड छ भने टेनसँग चेन्ज गर्नु पऱ्यो, कटसँग रिलेटेड छ भने कटमा कन्भर्ट गर्नु पऱ्यो, अथवा साइनसँग रिलेटेड छ भने साइनसँग, जेसँग रिलेटेड छ त्यसमा हामीले के गर्नु पऱ्यो? कन्भर्ट गर्नु पऱ्यो। मैले यसलाई के गरेँ त? कसेक थिटा भनेको के हो त? ए कसेक थिटा भनेको 1 बाई साइन थिटा। त्यही भएर साइनको त फर्मुला छ, त्यही भएर मैले कसेकलाई के गरेँ? साइनको फर्ममा चेन्ज गरेँ, 1 बाई साइन थिटा। थिटामा के छ? 60 degree plus 45 degree है त। ल, अब त्यसपछि 1 डिभाइडेड बाई यसलाई ए 60लाई ए र 45लाई बी मान्ने भने ए प्लस बी जस्तो भएको भएन भनेपछि साइन ए प्लस बीको फर्मुला त हामीलाई थाहा नै छ, मैले त्यही फर्मुला यहाँ युज गरेँ है। ल, अब त्यसपछि 1 डिभाइडेड बाई अनि मैले यहाँ टेबल भ्यालुलाई पुट गरेँ। साइन 60 भनेको root 3 by 2, 45 भनेको कस 45 भनेको 1 बाई रुट 2, प्लसको प्लस कस 60 भनेको 1 बाई 2, साइन 45 भनेको 1 बाई रुट 2। अनि त्यसपछि वानको 1 divide by root 3 into 1 भनेको root 3, 2 into root 2 भनेको 2 रुट 2, प्लसको प्लस 1 इन्टु 1 भनेको 1, 2 इन्टु रुट 3 भनेको 2 रुट 3 है त। अनि त्यसपछि एजिटी सबै कुरा 1 डिभाइडेड बाई अनि यो दुईवटा के छ त? सेम सेम छ भनेपछि मैले यो दुईवटा टर्म्सबाट 2 रुट 2 कमन तानेँ भनेपछि माथि के रहने भयो? Root 3 plus 1, root 3 plus 1, त्यही कुरा मैले यहाँ लेखेँ है त। अब त्यसपछि यहाँ रेसिप्रोकल युज गरेँ क्या मैले। यहाँ रेसिप्रोकल युज गर्दा के हुन्छ त? 2 रुट 2 हाम्रो माथिबाटै जान्छ। अब यो रेसिप्रोकल कसरी भयो, किन यस्तै लेखेको भन्ने कुरो चाहिँ हामीले क्लास 9मा रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टरमा राम्रोसँग पढिसकेका छौँ। एकचोटि तपाईँहरूलाई त्यो फर्मुला थाहा छैन भने एकचोटि त्यो रिकल गर्नु होला है त। ल, अब त्यसपछि किनभने यहाँ वान बाई वान कुरा एक्सप्लेन गर्यो भने भिडियो धेरै लामो हुन्छ क्या, तपाईँहरूलाई हेर्न पनि एकदम अल्छी लाग्छ फेरि है त। त्यही भएर चाहिँ मैले छिटो छिटो गर्दैछु है। ल, अब योबाट मैले यसमा के गरेँ? रेसिप्रोकल युज गरेँ, 2 रुट 2 माथिपट्टि गयो अनि भनेपछि डिनोमिनेटरमा रुट आयो भनेपछि अब हामीले के गर्नु पऱ्यो त? डिनोमिनेटरको रुटलाई हटाउनु पर्यो। डिनोमिनेटरको रुट हट्नलाई के गर्नु पर्यो त? यसकै अपोजिटले यसलाई मल्टिप्लाई गर्यो भने त रुट त हट्छ। भनेपछि हाम्रो के छ त? यसलाई यो डिनोमिनेटरमा भएको रुटलाई हटाउने एउटा विधि के हो त? रेसनलाइज गर्ने हो के, हो कि होइन? रेसनलाइज गऱ्यो भने त तलको रुट त हट्यो नि त। भनेपछि हामीले यहाँ प्लस छ, माइनसले मल्टिप्लाई गरेर के गर्यौँ त? Root 3 minus 1, root 3 minus 1 गऱ्यौँ। अब यो रेसनलाइज भनेको कुरो पनि हामीलाई राम्रोसँग क्लियर आइडिया छ। अब 2 root 2 into root 3 minus 1 भनेको मैले यहाँ माथि लेखेँ, अनि यो a plus b a minus b जस्तो भयो, त्यही भएर मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएँ। अनि यो स्क्वायरले रुटलाई फाल्यो भने चाहिँ 3 माइनस 1 भयो, अनि 3 माइनस 1 भनेको 2, यो टूले यो माथिको टूलाई क्यान्सल गर्यो, रिमेनिङ के भयो त? रुट 2 अनि इन्टु रुट 3 माइनस 1 है त। यो चाहिँ हाम्रो के भयो त? कसेक 105 डिग्रीको एङ्गल भयो। यो भिडियोमा चाहिँ हामीले चारवटाको भ्यालुहरू निकाल्यौँ। कुन कुन निकाल्यौँ त? Tan 15 degree, cot 75 degree, sec 75, cosec 105 डिग्रीको हामीले यतिको भ्यालुहरू निकालेका छौँ। अब यो भिडियोमा यति नै। अर्को भिडियोमा म फेरि पनि यस्तै खालको क्वेसन लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई गुड बाई, टेक केयर।